प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ।
सुनिता डङ्गोल बहिनीले भने नि ठिकै हो साथीहरू। अब किनभनेदेखि मान्छे रिसमा 10 सेकेन्डसम्म मान्छेको दिमाग चाहिँ साइको हुन्छ कि मान्छे मारेर त थाहा हुँदैन, त्यो बोले त के त मैले यस्तो बोलेर भने हुन्छ पछि त्यसमा केही नराम्रो चाहिँ मान्नु पर्दैन, केही गरे पनि छैन। अब रिसमा त भनिहाल्छ नि, बाउलाई काट्छु भन्छ छोराले, या छोराले बाउलाई काट्छ, अहिले सिनाले यस्तो भन्छ, त्यो केही फरक पर्दैन त्यसमा। कसले कतिको राम्रो काम गरे त्यसमा मात्रै भर पर्छ के। अब बहिनीले भने पनि ठिक हो, तर बालेनले चाहिँ एकदम राम्रो काम गरे, बहिनीले पनि त्यही भन्नु खोज्यो। मैले चाहिँ बहिनीको कुरा काटेँ, त्यसको लागि अलिक सरी बहिनी होइन, बिचमा चाहिँ अब बोलेँ, त्यसको लागि चाहिँ एकदमै सरी। के भन्नु खोज्छु भने मैले चाहिँ अहिलेको भनौँ न अब सरकारले के गरे त, बिचरो एउटा बालेन जम्मा काङ्ग्रेस एमाले अब के के माओवादी अब यो कति छ पार्टी, एउटा बालेनसम्म डराउँछ। त्यस्तो जस्तो बालेन ममा एउटा बालेन छ, भोलि तपाईँमा हुनु पर्यो। देश अब विकास गर्नु पर्यो के भ्रष्टाचार कति गरे यार, कति गरे। म जन्मेको थिएन यो देशमा यार, अझ मैले के उन्नति देखाएँ, के उन्नति देखाएको छ, उन्नति देखाएको छ मैले। दिदीबहिनी दाजुभाइ दिनका दिन 10,000 20,000 अर्काको देशमा जाने भाडा मार्ने, अब कसलाई अब भनौँ न जबरजस्ती गर्ने कराउन, अब के के पनि हुन्छ विदेशमा होइन, सबै थाहा छ। त्यही कारण म त के भन्छु भने बालेनले सिप पनि दिएको छ हो, अस्ति टुडीखालमा सिप दियो नि तपाईँलाई 15,000 जनालाई हो, अनि त्यो रोजगारी पनि दियो होइन हो। त्यस्तो हुनु पर्यो के, बालेन जस्तो अरू पनि हुनु पर्यो क्या साथी। बालेनलाई सपोर्ट गर्नु भन्नु चाहन्छु म त, अरू केही पनि होइन। बालेनलाई सपोर्ट गर्नु, बालेनले एकदमै राम्रो काम गरे, उहाँले तपाईँहरूलाई नराम्रो काम केही पनि गरे छैन। किनभने बालेन आएर त बालेनले देखाउनु सक्यो कि मेयरको पावर कति छ। भोलि हामीले बालेनलाई प्रधानमन्त्री बनायो भने बालेनको पावर कति हुन्छ भन्नु त। यो मैले भने नि अस्ति नै भिडियोमा भने नि मैले, शेरबहादुर देउवा यो काङ्ग्रेस एमाले ओली पिछा फ्यान जान्छ यिनीहरू। अब यिनीहरूलाई डर लाग्छ के भन्दा ल एक्टिङ गर्नु पऱ्यो, बुढेसकाल भएपछि म त एक्टिङ त गर्नु पऱ्यो। अब एक दिन जेलमा थुनोस् त भोलिपल्ट के भन्छ थाहा छ, सन्चो भएन मलाई यताउति यस्तालाई सन्चो होइन, म भन्छु नि यस्तालाई, यस्ताको अन्त्य गर्नु पऱ्यो, अन्त्य के ठोकिदिनु पऱ्यो। सब मुटु छैन कोहीमा, ल मलाई अर्डर दियोस् त म सिधाइदिन्छु सबैजनालाई। म त डर लाग्दैन, मलाई चाहिँ डरै लाग्दैन। देशमा धेरै भयो कि अब मैले सुने आएको, मेरो म सुन्दा सुन्दा मै बुढो हुन लाग्छ। देशमा केही पनि उन्नति प्रगति केही पनि भएको छैन। दिनका दिन चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइ चाहिँ कति जान्छ विदेशमा, रोकेर देखाओस् न, म त्यो भन्छु कि बालेनले राम्रो काम गरिरहेको छ। काङ्ग्रेसको कुत्ताहरू, माओवादीको कुत्ताहरू, एमाले कुत्ताहरू बालेनलाई छेक बुझिस्, तिमीहरू पनि जनता हो, तिमीहरूको देश हो, तिमीहरूको दिदीबहिनीको देश हाम्रो देश हो। तिमीले गर्दा तिमीहरूको दिदीबहिनीलाई पनि रोजगारी पाउनु गाह्रो हुन्छ। तिमीहरूको नामले गर्दा कुरा काटेको छ, तिमीहरू चोर भतुवाहरू। म त यस्तोलाई चाहिँ गाली गर्न चाहन्छु, जसले नराम्रो छु त्यसलाई चाहिँ गाली गर्छु।
दरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईलाई महानगरपालिकाले दिएको जुन दरबार छ त्यो दरबार भोलि महानगरवासीले जलाए पनि त्यसको अवस्था के हुन सक्छ?
जलाउँछ नि, जलाउनु पाउँदैन। सिंहदरबार म सबै जलाउँछ, हरेकको मन्त्रीको घर जलाओस् भन्नु पाउँदैन। मन्त्रीहरूले करोडौँ अरबपति फसाउनु सक्ने, अनि बालेनले चाहिँ सिंहदरबार जलाउनु नपाउनु भने जलाउनु न, के फरक पऱ्यो? कसले चाहिँ के गरे खायो भने सिंहदरबार मात्रै सबै मन्त्रीको घर जलाइदिनु। आज मैले भनिरहेको छु, म पनि सपोर्ट छ, जनता सपोर्टमा छ, टेन्सन लिनु पर्दैन। बालेनजी सबै जलाइदिनु, कसको के मतलब, यहाँ कसले के गर्नु सक्छ? तपाईँलाई छोरी दिए त जनता आगो हुन्छ, आगो, केही पनि गर्नु सक्दैन। जे इच्छा लाग्छ त्यही गर्नु, त्यो मतलबै छैन। तर राम्रो काम गर्नु, जनता साथमा छ।